यस्तो गर्दै हिँड्ने अब। ए नाइट स्टेको लागि नै बनाएर रहेछ यहाँ। ए यो पुरो चुरी के हो? हजुर, ए मेरो रहेछ। हजुर।
देख्छ अनि फेरि रुमाल रुमालै रहेछ यी नि त है मैले लगायो।
ए ठिकै छ। ए अहिले कपडा झिकेको के अरे।
त्यो खाँदै गरी
हामी चाहिँ यताबाट घुमेर माछा हेर्दै जाने। सबै फोटो खिच्ने उसमा छ हतारमा। यहाँ त स्विमिङ पुल बनाएर रहेछ क्या।
यहाँ माछा छ, यो स्विमिङ पुल हो कि
स्विमिङ पुल बनाएर रहेछ। म त माछालाई बनायो होला भनेर स्विमिङ पुल पो रहेछ।
उताको उस भयो, यो चाहिँ मान्छेलाई नै हो कि।
मान्छेलाई रहेछ। स्विमिङ पुल पनि बनाएर रहेछ। यहाँ त च्यार्बु बोट रोपेर रहेछ, ठिकै रहेछ। च्यार्बुको बोट रोपेर रहेछ क्या।
के को बोट?
च्यार्बु के भन्छ यसलाई? बच्चाको लागि पनि रहेछ, ठुलो मान्छेहरूको लागि रहेछ। ठुलो मान्छे रहेछ, बच्चाहरूको लागि रहेछ। गण्डकी ट्राउट। म त यता माछा राख्यो होला भनेको त।
अब यता हो, यता यिनीहरू बस्नु।
यता बच्चाहरूलाई खेल्नको लागि पनि बनाएर रहेछ यहाँ पुरा।
बनाउनु चाहिँ बहुत रहेछ कि है, पनि भएको मान्छेहरू
अलग मान्छे त यहाँ त रहेछ। वाटरफल वाटरफल भनेको यहाँ चाहिँ रहेछ।
Black tea, black coffee.
दुध छैन।
छैन। दुध आइपुगेन अरे के?
Black tea.
Black tea भाइ।
Coffee, coffee.
पोखरैबाट हो के अरे यहाँ?
म ब्ल्याक कफी है। Black coffee, black coffee,
Black coffee, black coffee.
Black coffee.
खै त ड्राइभर भाइहरू?
अहिले आउँछ आउँछ।
यिनीहरू आइदिए त हुन्छ नि त। अब हुने एकैचोटि।
माछा त्यहाँबाट त्यहाँ साह्रो त्यसो कामै त्यो रहेछ कि।
यो माछाको जात सानो सानोबाट सुरु हुँदो रहेछ नि त।
मध्ये चाहिँ यता।
पहिला झोला यता राख्ने, त्यो माथि। ल त्यसो भए खाना लगाऊ भनौँ है अब। ए नानी, अब खाना तयार गर।
ओहो, जब कुराहरू खतरा देखेछ त यहाँ।
यो कलमती पनि हो।
यहाँभित्र अर्ध ट्राके माछा हो। बनाएको छ।
म यतापट्टि पैसा पे गर्दाखेरि के यतापट्टि
रोजै त त्यसको स्टाफले लान्छ। दुईचोटि सोधेँ, छैन मम्मी भने।
चिउरा फाल्दै खान्थ्यो होला मजासँग भुजा क्या।
सक्छ छाता यहाँ छ है, यहाँ भुइँमा।
कस्तो?
हाम्रो
मेरो त गाडीमै छ।
गाडीमै।
सानो सानो माछाहरू, यो अलिक ठुलो ठुलो माछा।
सुन रहेछ त्यहाँ। यहाँ त सानो सानो रहेछ, यो अलिक ठुलो रहेछ। यताबाट फेरि फर्केर गएछ, यता आउने गएछ। कताको पोखरामा हो? ए त दुईजना
पैसा खस्छ।
ए खाने छ।
छाता ल्याउनु भयो? छाता ल्याउनु भयो?
एउटै लाग्छ।
ल ल हिँड हिँड है हिँड।
यो पनि एउटा रमाइलो भयो, यस्तो पानीमा सुटिङ गर्दा घाम लाग्यो भने यहाँ छाला सबै खाइदिन्छ, सबै खाइदिन्छ। कालो भएर निलो निलो हुन्छ, कस्तो हुन्छ यस्तो गोरो मान्छे रातो हुन्छ, रातै कालो मान्छेहरू निलो हुन्छ। अस्ति हामी कालो जाने बेलामा हाम्रो मलाई कस्तो भएको। हामी बाहिरतिर छ बाबु, यता हजुर भुसुङसम्मतिर छ बाबु।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
यो आशा फेरि त्यहाँ अगाडि गएको के,
के भयो आशालाई भान्जीलाई?
आशा के त्यो बिना दिदी नाच्दैछ, आशा अगाडि गएर छेकिदिएको के।
ओ आशा, आशा साइड प्लिज। के भयो? अहिलेदेखि अहिले सुरु भयो। ल हेलो हेलो के
यहाँ त सबै कुरो वहीँ लिनुपर्ने आफ्नो
ए खाने मान्छेहरू त।
ल त्यो माछा खानेहरू त्यो पास गर्दै खाऊ है।
ल जय हरि है।
ओ मान्छे साह्रै कति साह्रो भोक लागेको हो।
ए मान्छेहरू साह्रो भोक लाग्छ।
यहाँ एउटा महिला।
ल खानु त हेरौँ कसरी खाँदो रहेछ भन्ने आएर रहेछ त। ल विमला भाजी पनि यहाँ फोटोग्राफी गर्दैछ।
त्यो भइहाल्यो, बसेर कता बस्छ त्यो भइहाल्यो।
के खाँदै हो तपाईँले?
असल माछा हो।
ट्राउट माछा खाँदै हो।
खाना चिसो हुन्छ।
ल ल ल हुन्छ हुन्छ।
ल ल ल यता आउँछ ल अलि हामी यसो
यो डाँडो
ल अझै एकजना यता है।
यता।
नकुरे यता
मासु हाल्नु
एकजना यता। सब्जी। ल यता खाइयो।
भात भात।
तपाईँहरू दुईजना यहीँ हो खाने।
यहाँ एकजना को हो?
माछा।
म त हातले खाने हो, के गरौँ, हातले खाने धेरै खान्छ कि।
अड्क्यो गफ गफ नगर्नु त्यहाँ। गफ गर्दा गर्दा।
धन्यवाद दिन चाहन्छु। र अब हामीले जुन हाम्रो घुम्ने पोइन्टहरू अझै तिनवटा पोइन्ट अझै छँदैछ, किनभने हाम्रो जुन कालाबाङ जाने भन्ने जुन पोइन्ट थियो त्यो पोइन्टमा चाहिँ नि गाडी के अरे जान नसक्ने भएको कारणले त्यो चाहिँ नि रद्द भएको छ। र अब हामी यस पछाडि के अरे मेथलाङमा जान्छौँ। मेथलाङ पछि त्यहाँ केही समय भुलेर त्यसपछि फेरि हामी पुम्दीकोट जान्छौँ। पुम्दीकोटबाट चाइनिज गुम्बा अनि चाइनिज गुम्बाबाट बल्ल समय रह्यो भने हामी लेक साइडको चाहिँ नि यसो के अरे वरिपरि यसो वाकिङ गर्ने के अरे हाम्रो कार्यक्रम छ। यदि समय रहेन भने हामी डाइरेक्ट के अरे उता मुगलानमा गएर हाम्रो डिनर हुन्छ। त अब यो भित्रमा चाहिँ नि साथीहरूले जति सक्छ हामीले समयलाई अलिक कभर गर्दै जानु पर्यो। यहीँ नै हामीले धेरै समय दियो, अहिले 12:30 हुन लागिसक्यो। हाम्रो नत्र भने मैले दिएको सेड्युल अनुसार 11, 11:30 बजी यहाँबाट निक्लिनु थियो। त्यसले गर्दाखेरि कभर गर्नुपर्छ। फेरि उहाँ गएर के अरे यहाँ पनि यति समय, यहाँ पनि यति समय भन्यो भने फेरि हामी त्यो ठाउँमा पुग्न सक्दैन। त्यसले गर्दाखेरि अब यहाँ 2 राउन्ड जति नाच्ने, त्यसपछि अब अहिले मौसमले पनि एकदम साथ दिएको छ, बसिगएछ। यहाँ बाहिर यसो के अरे गण्डकी ट्राउटमा आएको चिनो पनि यसो दुई चारवटा लिएर त्यसपछि हामी बस्ने अनि जाने। र त्यो घुम्दै गर्ने क्रममा अब पानी सानी तिर्खा लागेको छ भने पानीको व्यवस्था कोषले गरिराखेको छ। र अहिलेसम्ममा चाहिँ नि तपाईँहरूलाई भन्नुपर्दाखेरि यो कोषमा के अरे दिएको अर्डर अनुसारको जुन के अरे पकौडा छ त्यो हामीले खान भ्याएन र त्यो लिएर आएकै छ। त्यो अहिले बिचबिचमा भोक लाग्यो भने त्यो पनि खाऊँ। र मुगलानको डिनरमा चाहिँ नि आज अब नजिकै आउँदै गरेको चाहिँ नि तिज पनि नजिकै आइरहेछ चेलीहरूको लागि। र हाम्रो यो आजको कार्यक्रममा जुन हाम्रो प्लानिङ, पहिलाको प्लानिङ अर्कै थियो र प्लानिङ पछि बिचमा चेन्ज भएर यो तिन चारवटा, चार पाँचवटा पोइन्टमा घुम्नुपर्ने प्लानिङ आइगएको हुनाले हामीले बस पुरै लिनुपर्ने भयो दिनभरि। त्यसले गर्दाखेरि बस फेयर अलिकति बढी भयो। बस फेयरमा चाहिँ नि बढी हुँदाखेरि हाम्रो दिज्यू सुलोचना दिदीको चाहिँ छोरा भान्जा प्रशान्तले दिएको पैसाले अब उसले बिचरा उसलाई त थाहा छैन, उसले दिएको 6000मा नपुगेर बाँकी 6000 रुपियाँ हाम्रै यस जब्जी ग्रुपको चाहिँ नि एकदमै सक्रिय साथी सोल्टी संयोजक एकदमै अभिन्न साथी सोल्टीले चाहिँ नि 6000 रुपियाँ त्यो माथि प्लस गरेर दिनुभएको छ बस फेयरको लागि। उहाँलाई मुरी मुरी धन्यवाद छ हाम्रो ग्रुपको तर्फबाट। र त्यस्तै गरेर अब आजको चाहिँ नि डिनरको लागि के अरे यो हाम्रो जब्जीको चाहिँ नि खास बाउपाटीहरू जो अहिले हामीले के अरे भनिसकेका छ, बाउपाटीहरूको तर्फबाट, बाउपाटी भन्नाले फेरि त्यो हाम्रो के अरे लेडिजको चाहिँ नि पियरलाई होइन है, ओन्ली के अरे जबजीको चाहिँ नि बाउको तर्फबाट चाहिँ नि तपाईँहरूलाई आजको डिनर मुगलानमा हुन्छ। यसमा तपाईँहरू निसङ्कोच हुनुहोस्। र यसमा चाहिँ नि म अलिकति के अरे प्रस्ताउन पनि चाहन्छु। त्यहाँ गएपछि तपाईँहरू ढिँडो खान चाहनुहुन्छ, भात खान चाहनुहुन्छ, मटन चिकन के अरे फिस जेसँग पनि खान चाहनुहुन्छ, तपाईँहरूको स्वेच्छाले त्यहाँ खाने मजाले के अरे खाना। त्यस पछाडि तपाईँहरूलाई अलिकति कसैलाई ड्रिङ्क ड्राङ गर्ने इच्छा छ भने त्यो चाहिँ म रिक्वेस्ट गर्छु, अलिकति बाउपट्टि पनि यहाँ थोरै भएको हुनाले तपाईँहरूको स्वेच्छाले त्यो चाहिँ तपाईँहरू आफै लिएर खान सक्नुहुन्छ। बाँकी खानाको चाहिँ नि हामी पेमेन्ट गर्दैछौँ है त। हाम्रो चेलीहरूलाई सम्झेर, पिसलाई सम्झेर चाहिँ हामीले चाहिँ नि यो आजको डिनर हाम्रो बाउ तर्फबाट गर्दैछ है त।
ल ड्रिङ्क सेल्फ पेमेन्ट।
भन्दै यो धेरै समय नलिकन ल अब यहाँ फटाफट सबैजना ग्रुपमा नाचौँ त। ल मेरो भान्जी, एकपल्ट मेरो भान्जीले पनि अलिकति सानो दुई कुरा के अरे राखिदिनलाई म के अरे भान्जीलाई अनुरोध गरेँ।
सबैजना माइजू, बजे, आमा, छ्यामा सबै नमस्ते।
सानो मान्छे बाउ त अब बाउको कामै त्यस्तै छ,
मेरो बाबाको बानीहरू सबै थाहा छ है। अब कतिपय कुराहरू तपाईँलाई भन्न नपर्ने कुराहरू पनि भन्यो होला, मन नदुखाउनु, बाबुको ठाउँमा म छु।
दुःख आउँदैन, हामीले बुझेछ कलाकार मान्छे अब उसको व्यस्ततै
त्यही भएर हामी त बाहिर, म बाहिर छु, देख्दिनँ, तर बाबुआमा यसरी मिलेर हिँडेको हाँसेको देख्दा खुसी लाग्छ। त्यही भएर मलाई मेरो साथीहरू भन्दा नि तपाईँहरू पनि चाहिँ जहाँ जान्छ, जस्तो ठाउँमा जान्छ, मैले बाबालाई भन्छु तपाईँले कहाँ जान्छ, मैले धेरै नसके नि अलिअलि जति हुन्छ म गर्दै आएको छु, गर्छु पनि।
एकदमै राम्रो गरेको
होइन, मैले आमालाई चाहिँ हरेक वर्ष तिहारमा चाहिँ घरमा खाना दिनु त्यो सबै म गर्छु। किनभने जति पनि रेस्पेक्ट मेरो बाबा आमा तपाईँहरूले दिनुभएको छ, त्यो मैले दिएको पैसा केही पनि होइन त्यसको लागि। किनभने मैले लास्ट टाइम 22मा आउँदाखेरि देखेँ तपाईँहरू सानो ठुलो आफ्नो ठाउँ होला, तर मेरो घरमा आएर कति बाबा र आमालाई रेस्पेक्ट गरेर टिका लगाएर गर्नुभयो नि, त्यो त मैले पैसाले किनेर पनि किन्न सक्दैन। यो मेरो पैसा के होइन त्यसको लागि। किन तपाईँहरूले मनमा जे जस्तो होस्, राम्रो नराम्रो जे जस्तो होस्, किनभने सबै कुरामा मेरो बाबा पर्फेक्ट छ म भन्दिनँ, मेरो आमा छ, म पनि छैन, कोही पनि हुँदैन पनि। तर त्यो मनमा जति रिस राग भए पनि तपाईँहरूले बाहिर देखाउनुहुन्न, बाहिर यति मिलेर हिँड्नुहुन्छ। किनभने तपाईँहरूलाई थाहा छ मेरो बाबाको बानी कहिले पनि आमा बाबुसँगै हिँडेको मैले देखिनँ। जब तपाईँहरूको ग्रुप भयो नि त्यसपछि सँगै हिँडेको देख्दाखेरि मलाई एकदम खुसी लाग्थ्यो म त गर्छु अझै पनि, म जति म सक्छु, बाहिर छु, धेरै थोरै आफ्नो ठाउँमा छ, लाख 2 लाख दिन नसक्ला, तर 5-10 हजार 10-15 हजार मेरो लागि केही पनि होइन आजको दिनमा। हिजोको दिनमा थिएन, अब म कमाउन सक्ने छु, बाबुआमालाई ठाउँमा राखेको छु, राम्रो ठाउँमा गर्छु, भाइ बहिनी सबै हेरेको छु, अझै पनि मलाई पुग्छ, अझै पनि म गर्छु। अनि आज बाबा भ्याउनु त भएन, गएन, अनि मलाई लाग्यो म आएको छु, म आएको 3 हप्ता भयो, तर म अहिले चाहिँ भ्याकेसनमा आएको होइन कि म बिमारी भएको अर्जेन्ट आएको भएर तपाईँहरू कसैले थाहा नपाएको, थाहा थिएन। म बिमार, म दबाई गर्दै गर्दै हिँडेको थिएँ। अब माइजूहरूले को कोले खाना बोलाउनु भएको थियो, म दबाई गर्दै हिँडेको भएर म भ्याएको थिएन, म बिमारी भएर आएको अहिले। अनि फेरि अहिले आमाले पनि तपाईँहरू जाने भनेपछि अनि त्यो म जान्छु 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 भने बाबा जानु भएन क्या, बाबा नआउनु भएपछि बाबाको ठाउँमा बाउले जति जे भने पनि तपाईँहरूले मन नदुखाउनु, म छु होइन, बाबा पछिको म हो, म गर्छु। तपाईँहरूले मैले मेरो बाउले गर्नुपर्ने ठाउँमा म गर्छु, मेरो बाउले भन्ने ठाउँमा बोल्ने ठाउँमा म गर्छु। त्यही भएर म बाबाको बानी त्यस्तै छ, तपाईँहरू सबैलाई थाहा छ होला, राम्रोसँग बोल्न जान्दैन, अब त्यसरी बोल्छ। मैले कति भन्छु बाबा अब त एज भयो अलिकति उस भन्छु, अब बानी छोड्दैन है के भन्ने। अनि मलाई कहिले कस्तो लाग्छ आमासँग भन्छु, त्यो आन्टीहरू मामाहरू छ्यामाहरू माइजूहरू आउँछ, बाबाले त्यसरी बोल्नु नभन्नु है, मन दुखाउला, कसैले त दुखाउँछ नि त, बानी थाहा हुनेलाई पो हामीलाई पो थाहा छ, केही जस्तो लाग्दैन भन्छ। त्यही भएर चाहिँ तपाईँहरूले बाबाले जे भने पनि जस्तो भने मन नदुखाइदिनु, मेरो घरमा आइदिनु। तिहारको बेलामा पनि अब हामी त छोरीहरू कोही पनि छैन, हामी कमाउनु पऱ्यो, हामी घरमै बसेर त भएन, घरमा कसले हेर्ने, तपाईँहरू आएर खाइदिए मात्रै पनि खुसी लाग्छ मलाई होइन। त्यही भएर तपाईँ हरेक तपाईँहरूको यो क्लब जहिलेसम्म हुन्छ हरेक तिहारको दिन मेरो घर एक साथ खाना भएकै हुन्छ तपाईँहरूको त्यसमा त्यो मात्रै हुन्छ। धन्यवाद।
धन्यवाद हाम्रो नातिनीलाई। एउटा परिवारको एउटा एकदमै महत्त्वपूर्ण अभिभावकको भूमिका निर्वाह गर्ने मेरो नातिनीलाई धेरै धेरै धन्यवाद। अझै पनि।
टिकटक बनाउनेहरूको। यता दिनु मलाई। बिग्रियो बिग्रियो।
हर हर महादेव भन्दै रमाइलो गर्दैछ।
श्रद्धालु भक्तजनहरू, घुम्नेश्वर महादेव मन्दिर पोखरा 22 पुन्जीकोट मुगलान चिल्हानी। घुम्नेश्वर महादेव मन्दिर जनसहयोग र जनसहभागितामा सञ्चालन हुँदै 2073 सालदेखि केदारधाम पुन्जीकोट शिवालयको निर्माण विकसित गरिएको आफू सके दान, आफू सके सहयोग गरी केदारधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बन मन्दिर परिसरको मुख्य र देवद्वारसँगै रहेका दान पेटिका सहयोग पेटी तथा फोन पे मार्फत केदारधाम निर्माण कार्यमा सहभागी बन्न नमस्कार।
यसरी गर्दैछ।
श्रद्धालु भक्तजन, दान सहयोग गर्दै
यहाँ त गरिरहेको छ भिडियो।
यहाँहरूले आफ्ना आफ्ना परिवारमा
हेर्दै पछाडि पछाडि
आफू सके दान
लोटला नि फेरि।
केदारधाम निर्माण तथा व्यवस्थापनमा सहयोग गर्नु।
बाई बाई
लोटला।
त्यसरी जाने नि।
लोट्छ।
दानवीरहरूको नाम छ।
कति राम्रो आएको।
भ्यू राम्रो आएछ पछाडि।
कति राम्रो आएको।
पानी परे भ्यू राम्रो आएछ।
फोन खस्रा।
पोखरा बजार। यही हो पोखरा।
पोखरा।
हामी पुन्जीकोट।
ओ एयरपोर्ट।
होइन, पुन्जीकोट।
एयरपोर्ट।
एयरपोर्ट कहाँ?
अरे आइए ना, ये ठीक है, ये ऐसे तिरछे ऐसे रहता है, ये सीढ़ी पीढ़ी है, ऐसे मत है।
हमको ना आता है भैया बनाना हम।
फिर हम कैसे बनाए देखिए तो।
अच्छा, मतलब आप सीढ़ी से वहीं पहुंच कर देना।
निस्किने बेला भयो त अनि।
आज ठाउँमा बेरो होला अहिले भाँडा।
यतै जानु है, अब यता जाने यता जाने एउटै बराबरै हो, त्यता जाने आरती हेर्ने।
शान्त वातावरणमा
घुमिरहेको
फेवा लेक साइड होटलको भिजिट।
रमाइलो क्षण हो नि, रमाइलो क्षण यो।
रमाइलो।
बनाउने फोटो सेसन छ।
अलिकति यस्तो साइड हुनु।